यो द्वन्द्व हुनेवालै थियो। त गृहमन्त्रीज्यू के गर्दै बस्नुभयो? किन उहाँ क्यामेरा लिएर एक महिना पहिल्यै सुनसरीमा गएर यसको समाधान गर्नु भएन?
यो जस्तो नीच र घटिया मान्छे यहाँ हेर्नुहोस् त, हिजोका दिनमा जेनजी आन्दोलनको अगुवा जस्तो मान्छे जब जेनजी आन्दोलनमा विद्यार्थीहरूलाई गोली ड्याङ ड्याङ लाग्दाखेरि यो भागेर कसैको संरक्षणमा गएर बस्यो र अहिले पनि सुनसरीमा यो धार्मिक द्वन्द्व हुँदाखेरि एक महिना अगाडिदेखि नै योजना थियो, तर गृहमन्त्री किन क्यामेरा लिएर समाधान गर्न गएन भनेर प्रश्न गरिरहेछ। यो जतिको युज एन्ड थ्रो मान्छे कोही होला त हाम्रो नेपालमा? यतिको उमेरको यो युवाले यसरी जनतालाई युज एन्ड थ्रो बनाउँछ अथवा ऊ आफै युज एन्ड थ्रो भइरहेछ कसैको भन्ने कसैले अनुमान लगाउन सक्नुहुन्छ? हो, सही हो, यो मान्छेलाई कसै न कसैले युज एन्ड थ्रो गरिरहेछ। जेनजी आन्दोलनको बेला पनि उसले जनतालाई उचाल्यो, तर विद्यार्थीहरूलाई गोली लाग्ने बित्तिकै यसलाई कसैले संरक्षणमा राख्यो र अहिले पनि एक महिना अगाडिदेखि नै यो प्लानिङ थियो, तर किन गृहमन्त्रीले मिडिया लिएर गएन समाधान गर्न भनेर भुकिरहेछ। ल हेर्नुहोस् त, हैसियत छ यस्ता मान्छेहरूको?